अब नेपाली काङ्ग्रेसको एमालेको यो चाहिँ ठुलै छेडखानी भयो विधेयकमा र एक किसिमको यो षड्यन्त्र नै भयो। त्यो फाइनल प्रतिवेदन कपी पनि हामीले हेर्न पाउनुपर्छ नि त्यहाँ जानुभन्दा पहिला भन्ने म मात्रै हो। त्यो चाहिँ अत्यन्तै लज्जास्पद कुरा भयो, यो गलत भयो। जो दोषी हो त्यसलाई कारवाही हुनुपर्छ नि त, त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनै पर्छ, किन यो अख्तियारको ठुलो दुरुपयोग हो। मैले नोट अफ डिसेन्ट लेखेको थिएँ चारवटा विषयमा, त्यसमा एउटा विषय कुलिङ पिरियडको थियो कि यो चाहिँ 2 वर्षको हुनैपर्छ, न त म सही गर्दैन भनेर मैले लेखेकै छु। त्यसमा समितिका सांसदहरूलाई झुक्क्याइयो, यत्रो सदनमा हुने त्यत्रा विधि सांसदहरूलाई झुक्क्याइयो, सभामुखलाई पनि झुक्क्याइयो भन्छु म त, होइन? सबैलाई त एउटा झुटको खेती गरियो नि त। यो त यस्तो पनि कहीँ कत्रो आँट, कत्रो यो चाहिँ अनुशासनहीनताको कुरा हो र दोषीलाई चाहिँ कारवाही गर्नै पर्छ। त्यो चाहे म हो चाहे अरू हो, जो होसुकै हो, यो चाहिँ गर्नुपर्छ। न त भोलिको दिनमा कसैले काम गर्न सक्दैन नि, होइन? मन्त्रीले एउटा कुरा भन्ने अनि सचिवालयबाट अर्को कुरा हुने भयो भने काम कसरी हुन्छ? मैले पाप बोल्नु हुँदैन। सभापतिले सधैँभरि यो कुरामा चाहिँ यो कुलिङ पिरियड 2 वर्ष हुनुपर्छ भन्ने बार बार भन्ने सभापतिज्यू नै हो। फेरि अब हुनुपर्छ भन्नेमै हुनुहुन्थ्यो उहाँ, सधैँ सधैँ बोल्नुहुन्थ्यो उहाँले यो कुरा।
ए हुनुपर्छ भन्ने, राख्नुपर्छ,
बोलेको कुरा मैले सत्य बोल्नुपर्छ। समितिले कुलिङ पिरियडको कुरामा चाहिँ एउटा चाहिँ प्रष्ट रूपले चाहिँ के आएको थियो भने यो चाहिँ 2 वर्ष कुलिङ पिरियड। पहिला उपसमितिकोमा हुँदा चाहिँ त्यो कसैले 1 वर्ष भने, कसैले 5 वर्ष भने, कसैले राख्नु हुँदैन भने, होइन, कसैले 6 महिना भने, त्यस्तो कुरा भयो।
कसैले 5 महिना 6 महिना भन्ने,
तर समितिले चाहिँ समग्रमा फाइनल निर्णय लिने भनेर समितिमा छलफल हुँदा चाहिँ सर्वसम्मतले 2 वर्ष चाहिँ त्यो चाहिँ भनेको हो। प्रतिवेदन चाहिँ हामीले विश्वासका भरमा सांसदहरूले के गर्छन् भने सभापतिलाई र त्यो समिति र सचिवालयलाई जिम्मा चाहिँ दिएर गएको हुन्छ के।
सभापतिको जिम्मा।
त्यसमा हाम्रो सही हुँदैन नि, त्यसमा चाहिँ सभापतिको र सचिवको सही हुन्छ के पनि।
ठ्याक्कै भन्नुपर्दा बदमासी चाहिँ कसको देख्नुहुन्छ यहाँले? भन्नुपर्दा बदमासी
अनि त्यसमा अब सरोकारवाला न यसो छ, सरोकारवालाहरू त को को हो भने एउटा त हामी समितिमा हुने सदस्यहरूको कुरा हो, होइन?
सभापतिको हो या कर्मचारीको हो?
हामीले पनि त्यसलाई जसरी जस्तो हामी चाहिँ अब हाम्रो पार्टी चाहिँ अहिले सदनमा चाहिँ यो विरोधमा बसिरहेको हुनाले हामी त्यसमा छलफलमा भाग लिएनौँ।
हो, प्रतिपक्षी
न त त्यो समितिका सदस्यहरूलाई पनि त सबै सदस्यहरूलाई त्यो छलफल हुनुभन्दा अगाडि ड्राफ्ट दिएको हुन्छ र त्यो छलफलको क्रममा चाहिँ त्यो राम्रोसँग अध्ययन गरेर नगएको एउटा कुरा देखियो।
विधेयक कस्तो आउँदैछ, के आउँदैछ भन्ने विषयमा यहाँहरूले पनि हेक्का राख्नु भएन।
त्यो उपसमितिले चाहिँ अब के के कुरा यसमा चाहिँ हेर्नुपर्छ भने त्यति दिनसम्म आएका छलफलका मलाई लाग्छ 15-16वटा बुँदाहरू, प्रमुख बुँदाहरू जुनमा चाहिँ निष्कर्ष निकाल्नुपर्ने हो, त्यो बुँदाहरूमाथि चाहिँ हामीले छलफल गरेको हो। त्यो म पनि त्यो उपसमितिमा पनि म थिएँ। मन्त्रीज्यूहरू यही विधेयकको कुरा गर्ने मन्त्रीज्यूहरू युजली सङ्घीय मामला सम्बन्धी मन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईँको इभन प्रधानमन्त्रीज्यूलाई रिप्रेजेन्ट गरेर कतिचोटि शिक्षा मन्त्रीज्यू अथवा रक्षा मन्त्रीज्यू कतिजना चाहिँ यसरी बस्नुभएको हुन्छ। त्यो सांसद त्यो समितिका सदस्यहरू मात्रै पनि हुँदैन। त्यो समितिले प्रष्ट रूपमा रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै संलग्नता छैन भन्ने प्रष्ट भएको गरेको कुरा हो। रमेश लेखकको विरोधमा अथवा नेपाली काङ्ग्रेसको विरोधमा अथवा एमालेको विरोधमा मात्रै यो आन्दोलन होइन नि त। यो त समग्र एउटा चाहिँ प्रवृत्ति र भ्रष्टाचारको विरुद्धमा, मानव तस्करीको विरोधमा उठाएको आवाज हो। त नैतिक जिम्मेवारी त गृहमन्त्री भएपछि उहाँकै हो नि त, अध्यागमन विभाग उहाँकै अन्तर्गतमा हुन्छ। त्यहाँ कति कुराहरू यस्ता उस्ता कुरा आएका छन् र उहाँले आफै गत वर्ष यदि यत्रो नैतिकताको कुरा पाठ पढाउनु भयो भने त्यो नैतिकतामा आफू पनि त खरो उत्रेको भए हुन्थ्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी प्रभावशाली नेत्री, प्रतिनिधि सभा सदस्य माननीय डा.चन्दा कार्की। हामी उहाँसँग उहाँ राज्य व्यवस्था तथा सुशासन समिति, जो सुशासन भनिएको छ, कुशासनको प्रमुख दृष्टान्त अहिले त्यहीँबाट देखा परिरहेको छ, त्यसको एकजना सदस्य मान्य डा.चन्दा कार्की पनि हुनुहुन्छ। अहिले यो बिचौलियाका कुरा गरिन्छ, ठेक्कापट्टामा बिचौलिया भए, नियुक्तिमा बिचौलिया भए, सरुवा बढुवामा भए भनिरहँदा अब हुँदा हुँदा यो कानुन प्रक्रियामै समेत बिचौलिया हाबी हुने अवस्था देखिएको छ। जिम्मेवार सांसदहरूबाट नै त्यो खालको गल्ती यति बेला हुन गएको छ। यो कसरी हुन सक्यो भन्ने किसिमका चर्चा त्यो बेला भइरहेको छ। र हिजोको राज्य व्यवस्था समिति बैठकमै त्यो एक अर्काप्रति आरोप प्रत्यारोप र चर्काचर्कीको अवस्था देखियो। कर्मचारीले नेता सांसदहरूलाई र सांसदले कर्मचारीको बदमासी भन्दै एक अर्कालाई आरोप प्रत्यारोप लगाउने र दुईवटा मुख्य बुँदामा निर्णय गरी अब छानबिन, उच्च स्तरीय छानबिनका लागि सभामुखलाई पेश गर्ने, सभामुखलाई आग्रह गर्ने भनेर निर्णय समेत गरिएको छ। जुन अहिले विधेयक कर्मचारी सङ्घीय निजामती कर्मचारी विधेयक राष्ट्रिय सभासम्म पुगिसकेको छ। हतार हतारमा राष्ट्रिय सभामा लगिने अवस्था पनि किन आयो, यो विवाद छ भनिरहँदा कुलिङ पिरियडको विषय के हो त? हामी आज विशेषतः त्यही समितिको एउटा जिम्मेवार सदस्य भएकै कारणले पनि उहाँसँग विशेष छलफल गर्दैछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। मान्यज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
राज्य व्यवस्था समितिको सदस्य हस्ताक्षर गर्नुभयो, विधेयक कस्तो आउँदैछ, के आउँदैछ भन्ने विषयमा यहाँहरूले पनि हेक्का राख्नु भएन, किन मान्यज्यू?
यसलाई यसरी हेर्नुपर्छ। यो पहिलो कुरा त म के भन्न चाहन्छु भने जे भयो त्यो चाहिँ अत्यन्तै लज्जास्पद कुरा भयो। यो चाहिँ ठुलै छेडखानी भयो विधेयकमा र एक किसिमको यो षड्यन्त्र नै भयो भन्छु। यो चाहिँ एउटा लोकतन्त्रप्रति एउटा चाहिँ संसदीय अभ्यासको चाहिँ यो सार्वभौमसत्तामाथि यो सबैमाथि ठुलो आघात भयो र यसलाई चाहिँ हामीले यसले हामीलाई धेरै ठुलो सिख पनि दियो। यस्तो चाहिँ कुनै हिसाबले यस्तो कुरा चाहिँ क्षम्य हुँदैन, त्यस कारण यसको निर्क्योल त गर्नै पर्छ भन्ने पहिलो कुरा म भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा अहिलेसम्मको अभ्यास के रहेछ त, हामी अब त राजनीतिमा नयाँ मान्छेहरू भएको हुनाले पनि अहिलेसम्मको अभ्यास के रहेछ भने कानुन त मन्त्रालयबाटै बनेर आउँछ, ड्राफ्टिङ पहिलो लेभलको त ड्राफ्ट त्यही नै हुन्छ र त्यसपछि प्रतिनिधि सभा गएर अथवा राज्यसभा गएर समितिहरूमा मिनी पार्लियामेन्टमा व्यापक छलफल हुन्छ। त्यो छलफलका क्रममा कानुन त्यहाँ छलफलमा अगाडि ल्याउने चाहिँ त्यहाँ सम्बन्धित समितिका सचिवालयबाट र सभापतिज्यूकै नेतृत्वमा त्यो चाहिँ यो छलफलमा आउँछ। र चाहिँ जस्तो यही विधेयकको कुरा गऱ्यो भने सङ्घीय निजामती सेवाको विधेयकको छलफल गरेर धेरै राउन्ड हामीले महिनौँ यसमा छलफल गरेका हौँ। समग्रमा मैले भएको कुरा तपाईँलाई पहिला भन्न मन लागेको, मलाई समग्रमा बेसरी छलफल भएको हामी समितिका सदस्यहरूमा मात्रै होइन, सरोकारवालाहरू जस्तो भनौँ न लोकसेवाका भनौँ अथवा त्यहाँदेखि ट्रेड युनियनसम्मका कुराहरू, इभन भेटनरी काउन्सिलका मान्छेहरूदेखि लिएर सरोकारवाला धेरै त्यो यो जुन हाम्रो चाहिँ संवैधानिक निकायहरू छन् सबैसँग धेरै मान्छेहरूसँग छलफल गरेर धेरै गरिराख्दा पनि कामहरू त्यति अब अगाडि बढ्न अझ समय लाग्छ भनेपछि एउटा हाम्रो माननीय दिलेन्द्र प्रसाद बडुज्यूको संयोजकत्वमा एउटा चाहिँ तपाईँको चाहिँ उपसमिति गठन भएर त्यो उपसमितिलाई चाहिँ दिएको हो। र मलाई जहाँसम्म लाग्छ त्यो उपसमितिले चाहिँ अब के के कुरा यसमा चाहिँ हेर्नुपर्छ भने त्यति दिनसम्म आएका छलफलका मलाई लाग्छ 15-16वटा बुँदाहरू, प्रमुख बुँदाहरू जुनमा चाहिँ निष्कर्ष निकाल्नुपर्ने हो, त्यो बुँदाहरूमाथि चाहिँ हामीले छलफल गरेको हो। त्यो म पनि त्यो उपसमितिमा पनि म थिएँ र राम्रै व्यापक छलफल गरेर त्यो उपसमितिले पनि एउटा प्रतिवेदन समितिलाई दिएको हो। त्यो छलफल 15-16वटा बुँदामध्ये एउटा बुँदा चाहिँ यो कुलिङ पिरियडको थियो होइन। र चाहिँ अर्को कुरा बुझ्नुपर्ने के हो भने समितिमा समितिका सदस्यहरू मात्रै हुँदैनन्, त्यहाँ अब कानुन मन्त्रालयका सङ्घीय मामिला यो विधेयकमा सङ्घीय मामिला मन्त्रालयका, प्रधानमन्त्री कार्यालयका सबै सचिव तहका मान्छे, सचिव सहसचिव, यो ब्युरोक्राट्सहरू सबै अगाडि राखेको हुन्छ, ताकि त्यो ड्राफ्टमा हामीले कति कुरा कानुनी कुराहरू हामीले बुझेनौँ भने उहाँहरूले इनपुट दिने अथवा हामीलाई त्यो हुने त्यसका अर्थ बुझाउने र त्यसपछि हामीले भनेका कुराहरू उहाँहरूले फाइनल ड्राफ्ट त फेरि उहाँहरूले नै गर्नुपर्ने हुन्छ, किन कानुन त हामीले जाने हुँदैनौँ।
हो, यस्तो राख्दा यस्तो हुन्छ,
नेतृत्ववर्गले चाहिँ निर्देशन दिने र त ड्राफ्ट शब्द त सबै मिलाउने त कानुनकर्मी उहाँहरूकै ब्युरोक्राट्सकै काम हुन्छ।
त्यो शब्दावली सिलसिला मिलाउने,
त्यसमा मुख्य सचिवज्यू समेत बसेको हुन्छ, मन्त्रीज्यूहरू यही विधेयकको कुरा गर्ने मन्त्रीज्यूहरू युजली सङ्घीय मामला सम्बन्धी मन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईँको इभन प्रधानमन्त्रीज्यूलाई रिप्रेजेन्ट गरेर कतिचोटि शिक्षा मन्त्रीज्यू अथवा रक्षा मन्त्रीज्यू कतिजना चाहिँ यसरी बस्नुभएको हुन्छ। त्यो सांसद त्यो समितिका सदस्यहरू मात्रै पनि हुँदैनन्।
यो अक्षम्य तपाईँले भन्नुभयो, यो माफै गर्न नसकिने बदमासी भएको छ।
हो, एकदमै एकदमै ठुलै ठुलै हो।
यो बदमासी चाहिँ कहाँबाट भयो? यो बदमासीमा छेडखानी चाहिँ कसले गर्यो मान्यज्यू?
त्यही मैले भन्दैछु। त्यसैले यो सबै यस्तो कुरा भइसकेर पुरै छलफल गरेर समितिले कुलिङ पिरियडको कुरामा चाहिँ एउटा चाहिँ प्रष्ट रूपले चाहिँ के आएको थियो भने यो चाहिँ 2 वर्ष कुलिङ पिरियड। पहिला उपसमितिकोमा हुँदा चाहिँ त्यो कसैले 1 वर्ष भने, कसैले 5 वर्ष भने, कसैले राख्नु हुँदैन भने होइन, कसैले 6 महिना भने त्यस्तो कुरा भयो।
कसैले 5 महिना 6 महिना भन्ने।
तर समितिले चाहिँ समग्रमा फाइनल निर्णय लिने भनेर समितिमा छलफल हुँदा चाहिँ सर्वसम्मतले 2 वर्ष चाहिँ त्यो चाहिँ भनेको हो, 2 वर्ष कुलिङ राख्नै पर्छ भनेको।
ए 2 वर्ष कुलिङ पिरियड राख्नै पर्छ।
मैले त अझ त्यो नराख्ला भनेर मैले त नोट अफ डिसेन्ट पनि लेखेको छु, त्यो चाहिँ चाहिन्छ भनेर चाहिँ उपसमितिमा हो म त्यसमध्ये एकजना म हो।
हो, त्यहाँ not of dissent लेख्ने पनि मान्यहरू हुनुहुन्थ्यो, स्वयं तपाईँ पनि हुनुहुन्छ।
मैले नोट अफ डिसेन्ट लेखेको थिएँ 4वटा विषयमा, त्यसमा एउटा विषय कुलिङ पिरियडको थियो कि यो चाहिँ 2 वर्षको हुनैपर्छ, न त म सही गर्दैन भनेर मैले लेखेकै छु त्यसमा, होइन। त्यस कारण त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ के भने यो चाहिँ अब हामीले कति कुरा सिख पनि सिक्नुपर्छ। मैले धेरैचोटि त्यो बैठकमा पनि भनेको, तर राम्रोसँग सुनवाई नभएको कि लास्टमा चाहिँ सबै लास्ट प्रतिवेदन चाहिँ हामीले विश्वासका भरमा सांसदहरूले के गर्छन् भने सभापतिलाई र त्यो समिति र सचिवालयलाई जिम्मा चाहिँ दिएर गएको हुन्छ के, त्यसमा हाम्रो सही हुँदैन नि, त्यसमा चाहिँ सभापतिको र सचिवको सही हुन्छ के, त्यो त्यसरी विश्वासको भरमा त्यो दिने अभ्यास हो।
सभापतिको जिम्मा
तर त्यसले पनि अब आज सिख सिकायो। मैले सधैँ भन्ने गरेको थिएँ कि त्यो फाइनल प्रतिवेदन कपी पनि हामीले हेर्न पाउनुपर्छ नि त्यहाँ जानुभन्दा पहिला भन्ने म मात्रै हो, मैले सधैँ कराउँछु। तर के भने त्यो कसैले सुनवाई नगरेको अवस्था हो। यसले त सिख सिकायो नि त, सबैले पढ्नुपर्छ, सबैले हेर्नुपर्छ, नत्र भने अब विश्वासमा मात्रै जाँदा त त्यो कानुन जस्तो कुरा हामीले नबुझे पनि कतै चिप्लियो केही भयो भने त थाहा हुन्न नि त।
आज पुष्टि भयो।
अब हामीले भनेको कुरा त्यहाँ आयो कि आएन अब त्यो थाहा हुन्न। त्यसैले यस्तो कति कुराहरू हामीले चाहिँ यो विधिमा प्रक्रियामा पनि
ठ्याक्कै भन्नुपर्दा बदमासी चाहिँ कसको देख्नुहुन्छ? यहाँले भन्नुपर्दा बदमासी
अनि त्यसमा अब सरोकारवाला न यस्तो छ, सरोकारवालाहरू त को को हो भन्ने एउटा त हामी समितिमा हुने सदस्यहरूको कुरा हो होइन।
सभापतिको हो या कर्मचारीको हो?
हामीले पनि त्यसलाई जसरी जस्तो हामी चाहिँ अब हाम्रो पार्टी चाहिँ अहिले सदनमा चाहिँ यो विरोधमा बसिरहेको हुनाले हामी त्यसमा छलफलमा भाग लिएनौँ।
हो, प्रतिपक्षी।
न त त्यो समितिका सदस्यहरूलाई पनि त सबै सदस्यहरूलाई त्यो छलफल हुनुभन्दा अगाडि ड्राफ्ट दिएको हुन्छ र त्यो छलफलको क्रममा चाहिँ त्यो राम्रोसँग अध्ययन गरेर नगएको एउटा कुरा देखियो होइन, पछिबाट मात्रै कुरो निस्क्यो। अब अर्को कुरा भनेको अब सभापति हो, तर कुलिङ पिरियडमा चाहिँ मैले इमान्दारीपूर्वक अल्टिमेट नैतिक जिम्मेवारी त सभापतिले नै लिनुपर्छ, त्यसमा दुई मत छैन। किन सभापतिले नलिए कसले लिने हो? नैतिक जिम्मेवारी अल्टिमेट रेस्पोन्सिबिलिटी त सभापतिकै हुन्छ। तर त्यो मैले पाप बोल्नु हुँदैन, सभापतिले सधैँभरि यो कुरामा चाहिँ यो कुलिङ पिरियड 2 वर्ष हुनुपर्छ भन्ने बार बार भन्ने सभापतिज्यू नै हो। फेरि अब हुनुपर्छ भन्नेमै हुनुहुन्थ्यो उहाँ, सधैँ सधैँ बोल्नुहुन्थ्यो उहाँले यो कुरा, बोलेको कुरा मैले सत्य बोल्नुपर्छ त्यो बोल्नुहुन्थ्यो।
ए हुनुपर्छ भन्ने, राख्नुपर्छ।
तर के भने पछि अब कसैको दबाबमा आएर हो कि के हो कि त्यो हुनसक्छ, त्यो त के हो छानबिन गर्नुपर्छ। अब त्यहाँ अर्को कुरा के पाटोमा छ भने जति पनि ब्युरोक्रेट्सहरू, इभन मुख्य सचिवज्यू, अब हाम्रो सङ्घीय संसद सचिवालयका सचिवज्यूहरू, हाम्रै समितिका सचिवज्यूहरू सबै त फेरि त्यो यो हुनु हुँदैन कुलिङ पिरियड भनेर उहाँहरू त लबिङमा गइरहेको त खबरबाटै सबै थाहा पाएकै हो। त्यो अर्को
मुख छोप्दै हिँडिरहेको, सिंहदरबारभित्र देउसी भैलो खेलिरहेको त देखिया हो।
पाटो उहाँ त्यो एउटा भयो, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण पाटो हो। जसले चाहिँ कानुन ड्राफ्ट गर्ने उहाँहरू नै त्यसको फर्ममा भयो भने त के हो भन्ने कुरा त प्रश्न त आयो नि त होइन, प्रश्न आयो। अब अरू त कसले बदल्छ र, अरू बदल्ने मान्छे त कोही छैन। तर कसले बदलेको त मैले आज यहाँ बसेर मैले त्यो एउटा निर्णायक कुरा त म भन्न सक्दिनँ।
तर ठुलै जालझेल भएछ, कानुनमै छेडखानी गर्ने अवस्था
त्यो यो त मैले अघि नै भने नि, यो त यो लोकतन्त्रको उपहास हो, यो संसदीय व्यवस्थाको उपहास हो। यस्तो त कहिले क्षम्य हुँदैन यो कुरा। यसको चाहिँ निर्कोल गर्नै पर्छ र दोषीलाई चाहिँ कारवाही गर्नै पर्छ। त्यो चाहे म हो चाहे अरू हो, जो होसुकै हो, यो चाहिँ गर्नुपर्छ। न त भोलिको दिनमा कसैले काम गर्न सक्दैन नि। त्यो त अहिले हामी यो मात्रै समिति होइन नि, त्यस्ता समिति कतिवटा 10वटा 11वटा समिति छन्।
हो।
मन्त्रालयकै कुरा होला,
भोलि अरू कानुन आउला, अरू ल्याउनु पर्ला, विधेयकहरू आउलान्।
मन्त्रीले कसरी काम गर्छ होइन? मन्त्रीले एउटा कुरा भन्ने अनि सचिवालयबाट अर्को कुरा हुने भयो भने काम कसरी हुन्छ? यहाँ त सर्वसम्मत ढङ्गले अहिले तपाईँले सबैको स्टेटमेन्ट हिजोको बैठकमा तपाईँहरू हुनुहुन्थ्यो, सुन्नु नै भयो होला त।
राम्ररी खतेौडाको चित्कार त्यहाँ देखियो के मान्यज्यू,
सबै भन्नु न त नेपाली काङ्ग्रेसको, एमालेको, सत्ता पक्ष विपक्ष सबैले एउटै कुरा भनेछन् कि यो गलत भयो, यो गलत भयो, यसको छानबिन
गलत भयो, तर मैले गलत गरेको होइन, मलाई समेत झुक्क्याइयो राम्ररी खतेौडा सभापतिले भन्नुभएको छ।
नै। यस्तो हो, त्यसमा चाहिँ यसरी भन्छु मैले, उहाँले भन्नुभएको कुरा ठिक होला, तर अहिले मोरल रेस्पोन्सिबिलिटी त उहाँकै हो, उहाँले नै लिनुपर्छ। तर सँगसँगै छानबिन हुनुपर्छ। यदि उहाँ दोषी होइन भने उहाँलाई जो दोषी हो त्यसलाई कारवाही हुनुपर्छ नि त, त्यसलाई त कारवाहीको दायरामा ल्याउनै पर्छ। किन यो अख्तियारको ठुलो दुरुपयोग हो, अख्तियारको ठुलो दुरुपयोग हो नि। तपाईँले पाएको अख्तियारको त्यसलाई त सही मानेमा लेख्नु पर्यो नि त।
अख्तियारी राज्य विरुद्धकै
तपाईँ हेर्नु त, यत्रो समितिका सांसदहरूलाई झुक्क्याइयो, यत्रो सदनमा हुने त्यत्रा विधि सांसदहरूलाई झुक्क्याइयो, सभामुखलाई पनि झुक्क्याइयो भन्छु म त होइन। सबैलाई त एउटा झुटको खेती गरियो नि त। यो त यस्तो पनि कहीँ कत्रो आँट, कत्रो यो चाहिँ अनुशासनहीनताको कुरा हो, कत्रो यो गैर कानुनी यस्तो काम गर्नुहुन्छ, यो त कहिले पनि हुँदैन।
कर्मचारीले झुक्क्याउने, झुक्किने, झुक्क्याउने र किन हाम्रा सांसद चाहिँ कस्ता भन्ने प्रश्न पनि उठ्न सक्छ होला।
अनि कसले झुक्क्यायो मलाई थाहा छैन। नै सही भन्नुभयो। त्यो
समितिका मान्यज्यूहरू, पावरफुल समितिका सदस्यहरू।
नै यस्तो हुन्छ, मैले अघि नै भने नि त, सांसदहरूले कानुन जानेको त सबै कानुन बनाउँछन्, तर कानुन बनाउने त फेरि ब्युरोक्रेट्सै हुन्छ। मैले अघि नै भने त्यो कानुन ड्राफ्ट गर्ने त कानुनी सब हामीले चाहिँ बुद्धि दिने हो, यो कुरो चाहियो भन्ने हो, तर त्यसको कानुनी ड्राफ्ट गर्ने अभ्यास त कानुनी उहाँ ब्युरोक्रेट्सबाटै हुन्छ। यो विधेयकको चाहिँ फर्स्ट ड्राफ्ट नै मन्त्रालयबाट आउँछ नि। म सधैँ त्यो कुरा भन्ने मान्छे हो कि विधेयक चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ विधायिका भन्ने, अनि कानुन चाहिँ किन मन्त्रालयबाट आउने भनेर म सधैँ भन्ने मै हो। तर मन्त्रालयबाटै आउँछ नि त, सरोकारवाला मन्त्रालयबाटै आउँछ नि त, जस्तो यो सङ्घीय मामिलाबाट आएको हो नि त, होइन?
हो, यहाँ जति छलफल गरे पनि अन्तत सम्बन्धित मन्त्रालयबाट आउने हो।
यो मन्त्रालयबाटै आउने हो। माननीय पहिला तत्कालीन मन्त्री अनिता देवीज्यूको पालोमा यो लिएर आएको थियो, उहाँले नै सदनमा प्रस्तुत गर्नुभएको मलाई याद छ, होइन? त्यो त अल्टिमेटली त्यहीँबाट ल्याउँछ। यो धेरै कुरा अब यसबाट सिकियो नि त, के गर्नुपर्छ भन्ने कुरा। एउटै कुरा के भयो भने अन्तिम ड्राफ्ट चाहिँ सबै समितिका सदस्यहरूले हेर्न पाउनुपर्छ र त्यसमा सही लिनुपर्छ सबैको। त्यो चाहिँ अब चाहिँ लागू गर्नु पर्यो भन्छु मैले चाहिँ।
अब हस्ताक्षर लिनुपर्छ अन्तिम ड्राफ्टमा,
अनि किन ऊ पनि जिम्मेवार हो नि त, न त अहिलेसम्म हामीले भन्ने उनीहरूले गर्नुहुन्छ भनेर हामीले सभापति र सचिवालयको उसमा छोडेको हुन्छ हामीले, होइन?
लेख्ने टाइप गर्ने,
अब छोडेको हुन्छ। अब त्यो अनि यो चाहिँ अनि त्यो चाहिँ भएको यस्तो रहेछ।
त्यो बाहेक भन्ने शब्द चाहिँ एकाएक आयो फेरि बाहेक।
मैले देखेको चाहिँ हामीले धेरै छलफल गरेको हुनाले मलाई पनि अब कानुनकै विद्यार्थी नभए पनि त्यो जुन उपदफा 4 मा भएको कुरामध्ये थियो, माननीय अनिता देवीले गर्नुभएकोमा चाहिँ यो बाहेक यो बाहेक भन्ने कुराहरू राखिएको थियो। अनि हामीले चाहिँ सबै समिति उपसमिति सबैले चाहिँ यो कुलिङ पिरियड चाहिँ 2 वर्षको हुनुपर्छ भन्ने कुरा त्यहाँ 4 दफा 4 मा 82 को दफा उपदफा 4 मा राख्ने भन्ने कुरा भयो। र त्यसको चाहिँ पहिला जुन भएको उपदफा 4 थियो त्यसलाई चाहिँ आवश्यक परिमार्जन गर्नुपर्ने, त्यो नगरेको भएर त्यो बाहेक भन्ने शब्द त्यहीँ रह्यो। त्यो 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 पुरै ढिक्कै त्यहीँ रह्यो नि त।
ए बाहेक भन्ने शब्द पनि त्यहीँ रह्यो।
त्यो ढिकालाई कि त परिमार्जन गर्नु पर्थ्यो आवश्यकता, त्यो माथिको दफा उपदफा 4 ले जुन भन्यो हामीले गरेको निर्णय कुलिङ पिरियड 2 वर्षको हुनुपर्छ भन्ने कुरा भनिसकेपछि त त्यो अनुसारको त्यो दफा 4लाई 5 मा जुन परिवर्तन हुन्थ्यो त्यो 5 मा त त्यो अनुसारको परिवर्तन चाहिएको थियो नि, त्यो चाहिँ जस्ताको तस्तै राखियो।
पाँचमा त छलफलै भएन।
छलफल, त्यो छलफल गर्नै पर्दैन।
हिजो राज्य व्यवस्था समितिका सचिव त्यहाँ एकजना दुरा भन्ने हुनुहुन्छ, सचिवज्यूले भन्नुभयो पाँचमा त छलफलै भएको होइन,
हो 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 हो, त्यो छलफल हुनु पर्दैन नि त।
4 नम्बरमा सबै सही भएको,
म तपाईँ त्यो मलाई किन भन्छु भने त्यही भएको दफा 4लाई नै त्यो चेन्ज गरेको हो नि त। त्यो चेन्ज गरेर अर्को चिज आएपछि त त्यो त ढिकै हट्नु पऱ्यो नि त। त्यो त्यति त उहाँहरूले बुझ्नुपर्छ नि। त्यो त मैले जानेको चाहिँ त्यस्तो हो। जब त्यो चाहिँ 2 वर्षको हुनुपर्छ, त्यसमा यस्तो बाहेक उस्तो बाहेक हुँदैन, पूर्व स्वीकृति लिनुपर्ने सरकारको भन्ने थियो, त्यसको केही राख्नु पर्दैन भनेर त्यत्रो छलफल गरेर एक दिनको छलफल हो र महिनौको छलफलपछि प्रस्ट्याएर गएपछि त जेको साटो राखेको त्यो साटोवाला पनि त्यहीँ राखिदियो भने त मिलेन नि। त्यो त हिसाबै, त्यसको लागि छलफल चाहिँदैन, त्यसको लागि छलफल चाहिँदैन।
जसका लागि हटाउनुपर्छ भनेर।
मैले देखेको चाहिँ होइन, त्यसको लागि छलफल चाहिँदैन नि।
त्यो आरोप प्रत्यारोप चाहिँ अहिले जुन चल्यो हिजोको समितिमा, कर्मचारीलाई चाहिँ सभापतिज्यूले भन्नुभयो मलाई चाहिँ यो हाम्रै समितिको हाम्रै यहाँको सचिव र कानुन मन्त्रालयको सचिव लगायत सचिवहरू मिलेर चाहिँ यो गरे हो भन्ने चाहिँ लाग्यो भनेर उहाँले भन्नुभयो। तर कानुनको त्यहाँको सचिवहरूले, त्यही समितिको सचिवले भन्नुभयो मसँग रेकर्ड छ, प्रति दुई दुई प्रति दिइयो हो, यो जिमेल मेल मार्फत आदान प्रदान हुन्थ्यो, सबै प्रमाण छ भनेर उहाँले जुन गर्जन देखाउनु भयो,
त्यो त अब त्यो जवाफ त उहाँहरूले दिने, त्यो प्रोसेसमा हामी हुँदैनौँ न।
भने आरोप प्रत्यारोप मात्रै चल्ने
यस्तो हो, अब यो कुनै पनि कुरा गडबड भएपछि त दुईवटा पक्ष हुन्छ नि, एउटा दोषी हुन्छ, एउटा निर्दोषी हुन्छ, त्यो त हो नि त।
हो,
त्यसैको लागि त छानबिन चाहियो भन्दैछौँ। अब त कसैले पनि मेरो दोष छ त भन्दैन, चोरले पनि म चोर हो त कहाँ भन्छ र भन्दैन नि त। त्यसैले अब को चाहिँ दोषी हो यसमा, यो यसमा को दोषी हो त्यसको पत्ता चाहिँ लाउनै पर्छ। त्यस कारणले चाहिँ यो लाउन पर्छ।
त्यो लाउनुहुन्छ तपाईँहरूले, अन्तिम बिन्दुसम्म जानुहुन्छ?
त्यो म हिजोको बैठकमा म थिएन, तपाईँ हुनुहुन्थ्यो, सायद निर्णय पनि पढ्नुभयो होला। त्यो उच्चस्तरीय एउटा संसदीय छानबिन समिति बनाउनु पर्छ र यसको चाहिँ यसमा को दोषी हो त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने हिजो राज्य व्यवस्था सुशासन समितिले निर्णय गरिसकेको छ। त्यो अनुसारले हुन्छ भन्ने मैले विश्वास लिनुपर्छ। सरकारले पनि यसमा त प्रमुख भूमिका खेल्नु पर्यो नि त, सरकार पनि त जवाबदेही हुनु पर्यो नि त। यत्रो कुरा उठिसकेपछि के हो यसमा भनेर त सरकार पनि आखिर त इम्प्लिमेन्ट गर्ने त सरकारै हो नि त, सरकारले गर्नु पर्यो यसलाई। अनि यो भएको गल्तीलाई सुधार्नु पर्यो। यो त कुलिङ पिरियड 2 वर्षको त हुनैपर्छ। अब त्यसलाई फेरि राज्यसभामा फटाफट गरेर गइसक्यो, पठाइहालेछ भन्ने भने त्यहाँ यो शङ्काको हामीले त सुई मात्रै चलाउने त हो नि।
राष्ट्रिय सभामा पठाइहाल्ने।
अहिले कता कता सुन्दैछु मैले अपुष्ट समाचार कि अब अरू सचिवहरूको पनि अब कसैको बढुवा कसैको सरुवा राम्रो राम्रो ठाउँमा भएको छ अरे भन्ने सुन्दैछु म। यो अपुष्ट खबर हो, मैले भर्खरै सुनेको मात्रै हो। मैले चाहिँ अब पहिलाको अब कानुन सचिव जो हुनुहुन्थ्यो उहाँलाई प्रधानमन्त्रीको कार्यालयमा सारियो अरे, कसैलाई सचिवमा बढुवा गरियो अरे भन्ने सुन्दैछु।
ए सार्ने सरुवा बढुवाको अवस्था आइसक्यो।
मेरो अपुष्ट सार्ने सरुवा त्यो म सुन्दैछु त्यो, अब I don't know, मैले यो अपुष्ट खबर हो, मसँग पुष्टि छैन। तर त्यही पनि अब यस्तो भयो भने मान्छेलाई शङ्काको सुई त यसरी घुम्छ नि त। त्यसैले मैले अघि नै भनिसकेँ, अल्टिमेट दोष रेस्पोन्सिबिलिटी चाहिँ यसको सबै भद्रगोलको चाहिँ समितिको सभापतिले लिनै पर्छ, किनभने उहाँको पदले गर्दाखेरि होइन। अब उहाँ त्यो दोषी हो कि नदोषी हो भन्ने कुरा त अहिले न मैले भन्न मिल्छ, न ब्युरोक्राट्स दोषी हो भनेर मैले भन्न मिल्छ। अहिले त हामी शङ्का गर्ने, व्यक्ति व्यक्ति पछि एनालाइज गर्ने कुरा हो नि त, होइन।
भनेको तपाईँहरूले हस्ताक्षर गर्नुभयो, तर अन्तिम ड्राफ्ट भनेको त्यो कानुन बनाउनेले कानुनबाट आउने हो, त्यस कारणले
हामीले हस्ताक्षर गरेको छैन। हामीले समितिको मिनट्समा छलफल भइन्जेलसम्म हामीले बैठकको उपस्थितिमा हाजिर गरेको हो, होइन। त्यो अनुसारले मिनट्सहरू बन्यो। तर जुन फाइनल प्रतिवेदन जुन जान्छ त्यसमा चाहिँ सभापतिज्यूको र सचिवज्यूको मात्रै सिग्नेचर छ, त्यो हाम्रो सिग्नेचर त्यहाँ हुँदैन। त्यही भनेको त्यो पनि लिनुपर्छ भन्ने मैले बार बार भन्ने गरेको छु, फाइनल प्रतिवेदन हामीले हेर्नुपर्छ।
हो।
किनभने जस्तो मैले चारवटा विषयमा नोट अफ डिसेन्ट लेखेको थिएँ, त्यो एड्रेस भयो कि भएन मैले त्यो प्रतिवेदन नहेरी कसरी थाहा हुन्छ त? त्यसैले मैले हेर्न त पाउनु पऱ्यो नि। विश्वासमा मात्रै दुनियाँ कायम हुँदैन, विश्वासमा दुनियाँ कायम हुन्छ, तर यो राजनीतिमा कानुनमा हुँदैन क्या।
विश्वास छैन, यस्ता यस्ता कुरा झन् अविश्वास वातावरण बढाइदियो।
विश्वास गर्नु हुँदैन, विश्वास गर्नु अविश्वास बढ्छ नि त। एकदम एकदम ठिक हो, किनभने कहीँ न कहीँ त्यो त पक्का हुनु पऱ्यो यो, किनभने तपाईँको र मेरो मात्रै कुरा होइन, यो पुरा समग्र जनताको हितको कुरा हो, समग्र देशको कुरा हो।
एउटा कानुनकै कुरा हो।
कानुनले त देश बनाउँछ, बिगार्छ, जनताको हित गर्छ, बेहित गर्छ भनेदेखि यो त हामीले त तपाईँले र मैले मात्रै लागि कानुन होइन नि त यो त। त्यस कारण हाम्रो जिम्मेवारी त्यस्तो हुनुपर्छ, त्यो विश्वासको भरमा चल्नु हुँदैन भन्ने हो मैले।
भनेको माननीय डाक्टर चन्दा कार्कीले not of dissent लेख्दा लेख्दै 2 वर्षको कुलिङ पिरियड राख्नुपर्छ भन्दा भन्दै नसुनिकन अन्तिम ड्राफ्ट नदेखाइकन यो सरासर अगाडि बढेको भन्न।
यो मलाई मात्रै होइन, मलाई लाग्दैन कोही पनि समितिका सदस्यहरूलाई ड्राफ्ट कोही कसैलाई त्यो हेरेको मलाई थाहा छैन अब त्यो प्रमुख दलका मान्छेहरू कसैले हेरेको मलाई थाहा छैन, तर म सधैँ यो कुरामा कराउने गरेको मान्छे हो। त्यहाँ यो प्रतिवेदन पनि म गएर किन हामीले पाएन भनेर पछि मैले गएर सचिवज्यूसँग मैले झगडा गरेर लिएको त्यो प्रतिवेदन, त्यो चाहिँ हो, त्यो देखाउने चलन चाहिँ नभएकै हो। यसमा चाहिँ अलिकति हामी पनि सुध्रिनुपर्छ। मैले अघि नै भने नि, हामीलाई पनि ठुलो शिक्षा, सभापतिज्यूलाई पनि ठुलो शिक्षा हो नि त, होइन? सबैलाई होइन।
विगतमा के के भयो होला नि यसरी त, अहिले यो बढी चर्चामा आएर
यो त डरलाग्दो हो नि त, डरलाग्दो हो नि त, के के भयो होला अब अरू समितिमा पनि के के हुन्छ,
बनिरहेका छन् अहिले पनि।
सबैलाई चाहिँ यो शिक्षा लिनुपर्छ यसबाट। यो यस्तो पनि हुन्छ कहीँ, यो त्यसैले एउटा शिक्षा दिनुपर्ने पनि हुन्छ कि भोलिका दिनमा कसैले यस्तो गल्ती गर्ने कल्पना पनि गर्न नसकोस् भन्ने किसिमको कारवाही हुनुपर्छ के। जो दोषी हो, दोषी त पत्ता लगाउनु पर्यो, तर त्यो दोषीले भोलि कसैले पनि अरू कसैको यस्तो दुस्साहस यस्तो नगरोस् भन्ने चाहिँ एउटा चाहिँ एक्जाम्पलरी भन्छ नि अङ्ग्रेजीमा, एक्जाम्पलरी चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। मैले देखेको
रामहरि खतिवडा अहिले पनि एउटा पावरफुल समितिको सभापति, जसले अब तपाईँहरू समितिमा राम्रा राम्रा काम पनि कानुनहरू बनाउने गतिविधिमा अगाडि बढिरहनु भएको थियो। तर कतिपयले के भनिरहनु भएको छ भने सदनमा हामीले केही दिन अगाडि एउटा रोइला पनि देख्यौँ, तपाईँको पार्टीको अहिलेको कार्यवाहक सभापति डिपी अर्याल र रामहरि खतिवडा बीचको आरोप प्रत्यारोप, सुमेरु ट्राभल्स कसको, घडीका कुरा आए, यो सबै हेर्दा अहिले त्यो समितिमा जाँदाखेरि कतिपयले के भनिरहेका छन् भने यो बढी नैतिकता सिकाउने रामहरि खतिवडालाई अहिले आफै पर्यो थाहा हुँदैन, सभापतिले अन्तिममा नहेर्ने अवस्था आउँछ भन्ने खालका प्रश्न उठाइरहनु भएको छ। यो प्रश्न जायज छ?
यसमा चाहिँ यसरी भन्छु मैले, एउटा त संसदीय अभ्यास हो। हाम्रो चाहिँ संसद भनेको एकदम गरिमामय ठाउँ हो। त्यो मैले भने नि, त्यो त मेरो र अरू सांसदको लागि होइन, यो त पुरा जनप्रतिनिधिको लागि हो।
देश र जनताले हेरिरहेको अन्तर्राष्ट्रिय रूपमै
देश र जनताले हेरिरहेको अन्तर्राष्ट्रिय रूपमा देशमा यो त एकदमै जसले चाहिँ पुरा देशलाई हाँक्ने, कुन दिशामा जान्छ, देशको समृद्धिसँग जोडिएको कुरा, जनताको समृद्धिसँग जोडिएका कुरा गर्ने ठाउँ भएको हुनाले त्यसको गरिमालाई चाहिँ एकदमै कायम राख्नुपर्छ भन्ने कुरा एउटा पहिलो बुझाइ मेरो हो। त्यस्तो गर्दाखेरि मैले व्यक्तिगत रूपमा चाहिँ यस्ता व्यक्तिगत आक्षेप लाएर गर्ने, सदनमा गर्ने कुरालाई चाहिँ मैले कहिले पनि समर्थन पनि गर्दिनँ र मलाई मन पनि पर्दैन, होइन, त्यो होइन। र जहाँसम्म तपाईँले अघि नामै लिएर भन्नुभयो, हाम्रो चाहिँ कार्यवाहक सभापति डिपी अर्यालज्यू र रामहरि खतिवडाज्यूको, माननीय रामहरि खतिवडाज्यूको कुरा भन्नुभयो, त्यसमा चाहिँ मैले यसरी भन्छु, जुन कुरा उठाइयो र माननीय रामहरि खतिवडाज्यूले उठाएकै कुरा पनि गर्छु भने हामीले जुन अहिले पनि तपाईँलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ तपाईँ सदनमा चाहिँ एउटा हामीले चाहिँ विद्रोह गरिरहेछौँ। हामी विरोधमा छौँ, आन्दोलनमा छौँ।
विरोधमै बहिष्कारै गर्नु भएको छ।
र हामीले चाहिँ के भनेको छौँ भने 2064 सालदेखिको हामीले अहिले व्यक्ति केन्द्रित आन्दोलन होइन नि, मान्छेले बुझ्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ माननीय रमेश लेखकको विरोधमा अथवा नेपाली काङ्ग्रेसको विरोधमा अथवा एमालेको विरोधमा मात्रै यो आन्दोलन होइन नि त। यो त समग्र एउटा चाहिँ प्रवृत्ति र भ्रष्टाचारको विरुद्धमा, मानव तस्करीको विरोधमा उठाएको आवाज हो। र त्यसमा चाहिँ हामीले के भनिरहेछौँ भने एउटा उच्चस्तरीय संसदीय छानबिन समिति होस् अथवा उच्चस्तरीय एउटा न्यायिक आयोग बनोस् जसले चाहिँ 2064 सालदेखि यताका यस्ता सबै कुराहरूको छिनोफानो गरोस् र चाहिँ भोलि एउटा चाहिँ गलत प्रवृत्तिमा मान्छेलाई हिँड्न गाह्रो बनाओस् त्यसले भन्ने कुरा गरेकोमा चाहिँ अब व्यक्ति व्यक्ति किन गर्नु पर्यो? 2064 सालदेखि यता भनेपछि त सबैको कुरा आइहाल्छ नि। तपाईँले डिपी पनि भन्नु परेन, यो पनि भन्नु परेन त हो नि त।
हो, यो वा त्यो भनिरहनु परेन, नाम जपिरहनु परेन।
अब त्यो बिचमा त 14 जना गृहमन्त्री भएको थियो, रमेश लेखक मात्र त होइन नि, होइन? त्यो बिचमा त अध्यागमनमा कतिजना मान्छे फेरि होलान्, तपाईँको चाहिँ ट्राभल्स एन्ड टुर्सहरू कति आए गए होलान्, त्यो सबैको छिनोफानो त भइहाल्छ नि। त्यसैले सदनको यदि गरिमालाई राख्ने हो भने यस्ता व्यक्ति केन्द्रित आक्षेपहरू उसले उसलाई गाली गर्ने, उसले त्यो गर्दा चाहिँ मलाई चाहिँ एकदम आफ्नो समय पनि वेस्ट गरेको जस्तो मलाई अनुभूति चाहिँ हुन्छ। तर हामीले एकजनाले भनेर हुँदैन, यो त समग्रमा हामीले सबैलाई आफूले सोचेर त्यो समितिको त्यो सदनको गरिमालाई कसरी कायम राख्ने, किन गरिमामय सदन भनेको हामीले त्यो गरिमालाई राख्न हामीले कसरी व्यवहार गर्नुपर्छ, हामी त्यहाँ आफ्नो कुरा गर्न गएको हो कि हामी देश र जनताको कुरा गर्न गएको हो भन्ने कुरा चाहिँ हामी सबैले हो यो हामीले धेरै सुधार्नुपर्छ, त्यो म मान्दछु।
यहाँ त व्यक्तिगत अझ बढी देखिन्छन्। यो काफिला क्यों लुटा भन्नेवाला एउटा त्यो पाकिस्तानको सायरी चाहिँ
त्यही हो, त्यही भन्दैछु त। हो, एकदम मसुर भयो, मसुर हो यो, यस्तो हुनु हुँदैन।
एक अर्का प्रत्यारोप प्रत्यारोप तपाईँहरूले पनि जवाब दिनुभयो।
त्यसैले यो चाहिँ हामीले चाहिँ धेरै कुरा सच्याउनुपर्छ, हामीले धेरै कुरा हामी पनि सुध्रिनुपर्छ, सबैजना सुध्रिनुपर्छ। र हिजो गल्ती गरेको थियो भन्दैमा सधैँ गल्ती गरेर त्यही गल्ती ढाकछोप गरेर हिँड्ने होइन नि, हामी सुध्रिनु पनि त पऱ्यो नि, सच्चिनु पनि पऱ्यो नि त। त्यही त्यो हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ।
यो नैतिकताका पाठ सिकाउनेहरू धेरै हुनुहुन्छ, मान्यज्यूहरूले बेला बेला सिकाउनुहुन्छ। रमेश लेखककै कुरा गर्ने हो भने हिजो सबैभन्दा बढी उहाँले नै नैतिकता सिकाउनु भएको राजसपालाई, रवि लामिछानेज्यूलाई। आज त्यो बिन्दुमा त्यो प्रश्नको घेरामा उहाँ पर्नुभयो। रामहरि खतिवडाले उहाँले पनि उठाउनु भएको थियो, आज उहाँ पनि त्यो भुमरीमा पर्नुभयो। जो जसले उठाउनुहुन्छ उहाँमाथि उहाँले कहिले फर्केर हेर्ने अवस्था आउँछ कि आउन्न? मान्य डाक्टर चन्दा कार्कीले चाहिँ त्यो हेर्नु भएको छ कि छैन? कहिलेकाहीँ कसैले प्रश्न उठाउँदा
मैले यो कुरा चाहिँ माननीय रमेश लेखकज्यूकै अगाडि पनि भनेको छु, आज माननीय रामहरि खतिवडाज्यूको पनि अगाडि भनेको छु। मैले के भनेको भने जस्तो रमेश लेखक भनेको मैले उसलाई माथि नै उच्च स्तरमा राखेरै राम्रो इज्जत गरेर हेर्ने मान्छे हो, नेता, राजनीतिको नेता, एउटा व्यक्तिको हिसाबले पनि हामी त उहाँहरू त ठुलो पहिलेदेखि नै आइराख्नु भएको मान्छे, हामी त जनताको हिसाबले पनि उहाँहरूलाई निहाल्छौँ नि त।
एउटा नेता राजनीतिको
उहाँले गरेको काम, उहाँको एउटा पर्सनालिटी राम्रो लाग्ने, उहाँले चाहिँ गलत गरेको छैन भन्ने मलाई लाग्छ। तर के भने फेरि उही नै मैले भने नि त, नैतिक जिम्मेवारी त गृहमन्त्री भएपछि उहाँकै हो नि त, अध्यागमन विभाग उहाँकै अन्तर्गतमा हुन्छ, त्यहाँ कति कुराहरू यस्ता उस्ता कुरा आएका छन् र उहाँले आफै गत वर्ष यदि यत्रो नैतिकताको कुरा पाठ पढाउनु भयो भने त्यो नैतिकतामा आफू पनि त खरो उत्रेको भए हुन्थ्यो। र जुन रमेश लेखकज्यूलाई मैले धेरैचोटि भनिसकेको छु मिडियामा, म चिन्छु, उहाँले चाहिँ पहिल्यै दिनमा नैतिकताको आधारमा यसको इन्भेस्टिगेसन नभइन्जेल म चाहिँ यसबाट छुट्टै बस्छु भनेको भए हामीले अझ उहाँलाई इज्जत अझ उहाँको बढ्थ्यो कि भन्ने मलाई लाग्छ।
हो
अब म गलत हुनसक्छु, किन उहाँहरू ठुल्ठुलो नेताहरू, उहाँहरूको सायद बुद्धि मभन्दा धेरै छ होला, तर के भने मलाई चाहिँ त्यो लागेको हो, किनभने त्यो पदको लोभ किन गर्नु पर्यो र? तपाईँ म चाहिँ यदि निर्दोष छु भने मैले छोडिदिएर छानबिन गरेर त दुधको दुध पानीको पानी भइहाल्छ भने त्यो सुसंस्कृत राजनीतिक अभ्यास पनि हामीले गर्नु पर्थ्यो कि भन्ने लाग्छ।
पदको लोभ हुँदैन त्यो, कति जेल नेल सहेर ढुङ्गा मुढा गरेर त्यहाँसम्म पुग्या, पदको लोभ चाहिँ
न त्यो भनेर त्यसको लागि त गएको भने त त्यो जेल नेल जति पनि उहाँले भन्नुहुन्छ त्यो कुरा गरेको त जनताको सेवा गर्छु, राजनीतिलाई चाहिँ म पेसा बनाउँछु भनेर होइन नि त, जनताको सेवा गर्छु, देशलाई समृद्ध बनाउँछु, राम्रोसँग यो देशलाई हाँक्छु भनेर गएको हो नि त। त्यो म आफूलाई बनाउँछु, म चाहिँ यस्तो हुन्छु, म चाहिँ सेवा सुविधा लिन्छु भनेर गएको त होइन होला, मैले बुझेको अनुसार।
त्यो छोड्नै नसकिने। एकचोटि त्यो कुर्सीमा बस्यो भने कुर्सीको मोह यति माया रहेछ कि
त्यसैले त मैले भन्दैछु, हामी सबैजना सच्चिनुपर्छ, हामी सबैजना सुध्रिनुपर्छ। मैले माननीय रामहरि खतिवडाज्यूलाई पनि भनेको, मैले चाहिँ उहाँले त बरु हिजो पऱ्यो भने छोडिदिन्छु, म जस्तो भागीदार हुन्छु त उहाँले भनिराख्नु भएको छ। तर के भने अल्टिमेटली मोरल रेस्पोन्सिबिलिटी त सभापतिकै हुन्छ नि त। त्यस कारण यस्तो कुरालाई कसरी जाने हो भन्ने कुरा छानबिन समिति बनेपछि छानबिन समिति पनि प्रपर बन्यो भने त आफै उहाँले छोड्नुपर्छ नि त, त्यो पनि हो। त्यो प्रपरै बनेन, फासफुसे छानबिन समिति बन्यो भने त कसैले छोड्नु नि परेन, कुनै छानबिनको उयो सुन पानीले चोख्याउने कुरा मात्रै हुन्छ नि त। यस्तो कुरा
यो कतै मान्यज्यू जस्तो भिजिट भिसा प्रकरण व्यापक थियो, तपाईँहरूको विरोध अहिले पनि छ, बहिष्कार पनि गरिरहनु भएको छ।
यो नेपालमा एउटा घटना आयो भने अर्को घटना डाइभर्ट भइहाल्छ, किनभने त्यो अर्को अर्को नयाँ नयाँ आइरहन्छ। यो अहिलेको कुलिङ पिरियड त्यसलाई चाहिँ अलिक गुमराहमा राख्न, तपाईँहरूको आन्दोलनलाई पनि सुस्ताउनका लागि कतै ल्याइएको यो ग्रान्ड डिजाइन त होइन, कतै
त्यो हो जस्तो लाग्दैन, किनभने यो त मानव तस्करीको त्यो त ठुलो समस्या हामीले बोले सरकारले सुनेको छैन, तर हामीले उठाएको मुद्दा दरै मुद्दा हो होइन, त्यो चाहिँ ठुलै मुद्दा हो, गम्भीर मुद्दा हो भन्ने सोच्छु। र यो अहिले जुन भयो यो फेरि अर्को प्रकृतिको ठुलो गम्भीर मुद्दा हो। त्यस कारण यो दुईटामा एउटाले अर्कोलाई विषयान्तर पनि गरेर गर्न पनि मिल्दैन, त्यस्तो होइन होला भन्छु मैले। तर के भने एउटा मुद्दामा हामी लडाइँ लडिराख्दा राख्दै फेरि राज्य व्यवस्था तथा सुशासन समिति जस्तो एउटा चाहिँ गरिमामय समिति सबभन्दा एकदम महत्त्वपूर्ण, किनभने यसले त प्रधानमन्त्री कार्यालयलाई पनि हेर्ने, गृह मन्त्रालय हेर्ने, रक्षा मन्त्रालय हेर्ने समिति भएको हुनाले, प्रधानमन्त्रीलाई पनि बोलाउन सक्ने समिति भएको हुनाले यो चाहिँ अरूभन्दा अलि पावरफुल समिति हो भन्ने मैले बुझेको हो।
अलिक पावरफुल हो।
र त्यो हिसाबले त्यो समितिमा समेत यस्तो भयो भने त फेरि के गर्ने हो र भन्ने कुरा। त्यसैले यसको चाहिँ छिनोफानो हुनु र यो समिति उच्चस्तरीय संसदीय छानबिन समिति बन्नु चाहिँ एकदमै आवश्यक छ। र यो गरेको भुललाई चाहिँ दोषीलाई कारवाही पनि हुनु पर्यो र त्यो गर्ने कुरा चाहिँ अब राज्यसभामा गएको हुनाले राज्यसभाबाट त्यो करेक्सन पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको राजनीति कच्चा राजनीति भयो, अलि बढी स्ट्रिक्टली रूपमा राख्न सक्नु भएन। हिजो रवि लामिछानेको हकमा संसदीय उच्च स्तरीय छानबिन समिति बन्यो, जहाँ शिशिर खनाल तपाईँकै पार्टीको एकजना मान्यले हस्ताक्षर गर्नुभयो, त्यो बेला चुक्नुभयो, not of decision आउन सकेन। अहिले रमेश लेखकको हकमा एकजना कर्मचारी शङ्करदास बैरागी पूर्व मुख्य सचिवको नेतृत्वमा बन्यो। अब तपाईँहरू पनि त्यहाँ पनि कतै चुक्ने पो हो कि, किनभने तपाईँहरूलाई त पेलेरै लाने अवस्था देखिन्छ। यो सबै हेर्दाखेरि अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू? सबै ठाउँबाट छोड्नुपर्ने अवस्था आयो नि त, बाध्यता हो कि यो के हो मान्यज्यू?
यसलाई चाहिँ मैले यसरी हेर्छु। पहिलो कुरा त अब हाम्रो सहकारीको प्रकरणमा चाहिँ बनेको समिति जहाँ माननीय शिशिर खनालजी हुनुहुन्थ्यो, यो तपाईँहरू सञ्चारकर्मीलाई पनि प्रश्न भइसकेको कुरा छ, सारा नेपाली जनतालाई प्रश्न भइसकेको कुरा छ कि त्यो समितिले प्रष्ट रूपमा रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै संलग्नता छैन भन्ने प्रष्ट भएको गरेको कुरा हो। र त्यो चाहिँ उसको चाहिँ संलग्नता, उसको जिम्मेवार हुनुपर्ने भनेको जुन त्यहाँबाट जीबी राईले चाहिँ पैसा जति ग्यालेक्सी टिभी अथवा के गोर्खा मिडियामा लगेको त्यसको म्यानेजिङ डाइरेक्टर भएको र उहाँलाई गुडविल सेयरै भए पनि 15% सेयर होल्डर भएको हुनाले, बोर्ड अफ डाइरेक्टर भएको हुनाले त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने कुरा आएको हो। त्यसबाट त्यसमा तपाईँको चाहिँ यदि त्यसको कारवाही गर्ने हो प्रचलित कानुन अनुसारले भन्यो भने त्यो चाहिँ कम्पनी ऐन आकर्षित हुने कुरा हो। त्यहाँ त्यो नगरेर अब राजनीतिक प्रतिशोधबाट विभिन्न अन्य सहकारी ऐन यो त्यो आकर्षित भएर उहाँलाई सहकारी ठगी ऊ चाहिँ उहाँलाई चाहिँ हिरासतमा हुनुहुन्छ।
उच्च स्तरीय बलियो कारवाहीको सिफारिस गर्ने
तपाईँ अहिले नै हेर्नु, सरकारका 3 अरब 4 अरब घोटाला भएका प्रकरणमा उहाँ कति करोडमा धरोटीमा कति लाखमा छुटिराख्नु भएको छ। उहाँलाई चाहिँ त्यो होइन 25 लाख 35 लाखमा पनि छुटिराख्नु भएको छ, कसैलाई 3 लाख 4 लाखमा एकैछिनको एकैछिनमा पनि गरिराखेको छ।
25 लाख 35 लाख।
अनि भने उहाँलाई चाहिँ तपाईँको चाहिँ अब करोडौँ रुपियाँ धरोटी भइसक्यो, त्यही पनि हिरासतमै हुनुहुन्छ भने यो त हेर्नु, राज्य कसैको विरुद्धमा लाग्यो भने कसैले केही गर्न सक्दैन पहिलो कुरा। र त्यसको विरोधमा हामीले आवाज उठाइरहेका छौँ एकातिर भने अर्कोतिर कानुनी प्रक्रियामा भएको हुनाले हामीले धेरै बोलेका पनि छैनौँ। अहिले अदालतमा कुरा भएपछि त हामीले त कानुनमाथि अदालतमाथि विश्वास गर्नु पर्यो भन्ने हिसाबले हामी त्यहाँ धेरै बोलेका छैनौँ। त्यहाँदेखि त्यो एउटा पाटो भयो। दोस्रो पाटो अहिलेको कुरा जुन हाम्रो चाहिँ मानव तस्करीको बारेमा भन्नुभयो, त्यसको विरोध त हामीले 5 बुँदे लेखेर दिएकै हो। त्यसको विरोधमा अहिले पनि हामी सदन अवरुद्ध गरिरहेका छौँ। हामीले गर्ने भनेको हामी सरकारमा छैनौँ, हामीले भनेको चाहिँ सदनमा आवाज उठाउने हो, जनताका आवाज, जनताका मुद्दा, देशका मुद्दा उठाउने हाम्रो काम हो, त्यसको लागि हामीले लड्ने हो। तर के भने सरकारले पनि त सुन्नु, सरकार पनि त जवाफदेही हुनु पर्यो। हामी सङ्ख्यामा कम छौँ होइन, त्यस कारण यो चाहिँ तपाईँ जस्ता बुद्धिको जीवीहरू, सञ्चारकर्मीहरू, नागरिक समाजले, जनताले हेर्ने कुरा हो र त्यसलाई कसरी कसले चाहिँ देश र जनताको हितमा काम गर्छ त्यसलाई चाहिँ छानेर ल्याउनु पर्यो नि त। त्यो सङ्ख्यामा कम भयो भने त सदनको तपाईँले देख्नु भएको छ गणितीय हिसाब किताब हुन्छ होइन। हामी त 81 जना भनेको त्यही पनि 19 जना, अहिले हामी 19 जनाले त आवाज उठाउन सक्छौँ। हामीले जति सक्न सक्छौँ बल बुद्धि विद्याले भ्याएसम्म र कानुनले विधिले दिएसम्म एउटा सभ्य तरिकाले हामीले प्रोटेस्ट गरिरहेछौँ। त्यसमा हाम्रो कुनै उच्छृङ्खलता छैन, हामीले गरिरहेका छौँ। त्योभन्दा बाहेक उच्छृङ्खल हुने हाम्रो फितरत पनि छैन। त्यसलाई अब राजनीतिक जित भन्छ भने त्यस्तो जित हामीलाई चाहिँदा पनि चाहिँदैन। हामीले होइन,
तपाईँहरूलाई सिकाउनुहुन्छ नि उहाँले बेला बेला, अहिले पनि सिकाइरहनु भएको छ, मर्यादा भएन, अनुशासन भएन, मन्त्रीभन्दा अगाडि गएर बस्ने, चप्पल निकालेर बस्ने, निलो लुगा लगाएर जाने, कालो लुगा लगाएर जाने,
ठिक छ, होइन, तपाईँहरूले आफैले विचार गर्नु न। हामीले अब टेबल भाँचेका छैनौँ, कसैलाई पिटेका छैनौँ, त्यो रोस्ट्रम त्यो डायस सभामुख बस्ने डायसमा उफ्रेर गएका छैनौँ, मर्यादा पालकहरूलाई हामी टोक्न चिथर्न कोपर्न गएका छैनौँ, कसैलाई कसैलाई धक्का धक्की पनि दिएका छैनौँ, टेबल चेयरमाथि उफ्रेका छैनौँ।
कुट्टाकुट नै भयो एकपटक त।
हामी त सिम्पल हिसाबले त्यहाँ उभिएका छौँ, बसेका छौँ। एउटा निलो रिबन, अब सबैले रातो मफलर लाएर हिँड्न हुन्छ भने हामीले निलो मफलर लाउँदा कसरी असभ्य हुन्छ? यस्ता कुराहरू चाहिँ साधारण कुरा, हामीलाई त ठुल्ठुलो कुरा आउँदैन, साधारण कुरा हो। र हाम्रो अग्रज राजनीतिज्ञहरूबाट त हामी सभ्यता सिक्न चाहन्छौँ, राम्रो राजनीतिक अभ्यास सिक्न चाहन्छौँ, त्यो हो नि त। त यहाँ त के भने वैकल्पिक शक्तिलाई सिद्ध्याइदिने खेलहरू भयो नि त, त्यसरी होइन नि त। हामी त उहाँहरू सिक्न चाहन्छौँ। हाम्रो पार्टीमा सायद म मात्रै होला एउटा पाएको, त्यहाँ राजनीतिमा बसे नबसे नि केही फरक नपर्ने, न त सबै युवा पुस्ताका साथीहरू हुनुहुन्छ जसले चाहिँ अब अरू ठाउँमा ठाउँ नपाएर होला राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले चाहिँ उहाँहरू सबै जोडिनु भएका छन्। 101 व्यक्तित्वहरू हुनुहुन्छ, नाम मैले दिइराख्नु परेन। त्यो व्यक्तित्वहरूलाई चाहिँ कसरी भोलि मुलुकको लागि तयार गर्ने भन्ने त पुरानो पार्टीहरूको पनि त जिम्मेवारी त होला नि त। सधैँभरि म सिनियर, म ठुलो, म भनेर मात्रै हुँदैन, आफ्नो अधिकार मात्रै जमाएर हुँदैन नि, कर्तव्य पनि त गर्नुपर्छ नि। नयाँ आएका पार्टीहरूलाई, नयाँ आएका दलहरूलाई, नयाँ आएका पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्ने त उहाँहरूको पनि त जिम्मेवारी हो नि त।
भनेको यो वैकल्पिक पार्टी, वैकल्पिक नेताहरू जसरी अहिले आउनुभयो, उहाँहरूलाई विस्थापित गर्छु भन्ने अभियान उहाँहरूको जुन लाग्यो, तपाईँकै भाषामा भन्नुपर्दा यो कतिको सफल भइएला, हुने अवस्था छ? उहाँहरूले जुन सोच बनाउनु भएको छ त्यो होला?
न त्यो त अब जनता जनार्दन हुन्, म जहिले पनि त्यही भन्ने गर्छु। अहिले हामी 19 जना छौँ, हामी जति लड्न सक्छौँ हामीले आफ्नो कानुनभित्र बसेर हामीले जुन उठाउनु पर्ने कुराहरू हामी उठाउँछौँ, आफ्नो धर्म निभाउँछौँ, सदनमा गर्नुपर्ने आफ्नो काम पनि धर्म सम्झेर कोसिस गरेर गर्छौँ। तर के भने बाँकी त फेरि कसले के के गरिरहेछ भन्ने कुरा त जनताले त हेरिराख्नुपर्छ। जनताले त्यो त आफ्नो ब्यालेटबाट त निर्णय गर्ने कुरा हो नि। जनताले पत्यायो भने हामी जनताको लागि काम गर्ने हो, जनताले पत्याएन भने जसलाई पत्याउँछ उसैले काम गर्ने हो नि त। हामी त्यसमा बल मिचेल गर्ने, त्यो ब्यालेट हडप्ने, यतापट्टि निर्वाचनको बेलामा झमेला गर्ने, दुई नम्बरी गर्ने त हामी त्यस्तो अभ्यास गर्न आएका होइनौँ। हामी त व्यथितिको विरुद्ध लड्न होइन, तपाईँ भ्रष्टाचारको विरुद्ध लड्नलाई, समाजमा थिति बसाल्नलाई आएको मान्छेहरू हो नि त। हामीलाई त जनताले पत्यायो भने हामी जनताको लागि काम गर्ने हो नि त।
जस्तो अहिले तपाईँहरूले हस्ताक्षर अभियान चलाइरहनु भएको छ, देश विदेशबाट धेरैले आइरहने, हस्ताक्षर गर्ने, आज मात्रै ईशा गुरुङ लगायतका आउनुभयो, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले हस्ताक्षर गर्नुभयो। यो हस्ताक्षर अभियान चाहिँ किन, के का लागि भन्ने धेरैको प्रश्न छ के?
मैले बुझेको कुरा म तपाईँलाई भन्छु, व्यक्तिगत रूपले बुझेको। किनभने हाम्रो सभापति रवि लामिछानेज्यूलाई नै जुन यो उहाँ कानुनी प्रक्रियामा हुनुहुन्छ, राजनीतिक प्रतिशोध भएको भन्ने त अब त धेरै बुँदाहरूले साबित भइसक्यो। उहाँ हिरासतमा बस्नुपर्ने कानुनी रूपले कुनै कारण छैन, तर ठुल्ठुलो बिगो रकम तिरेर पनि होइन, त्यो कुनै कारण हिरासतमा बस्नुपर्ने केही कारण नहुँदाखेरि पनि उहाँलाई हिरासतमा राखिएर यो त गत 35 वर्षदेखिको सारा भ्रष्टाचार, सारा काण्डहरू चाहिँ उहाँले नै गरेको भन्ने भाष्य निर्माण गरेर चाहिँ उहाँ बसेको कुरा छ। र उहाँले नै अहिले भर्खर एउटा अस्ति हाम्रो चाहिँ तेस्रो जन्मोत्सवमा चाहिँ उहाँले पठाउनु भएको एउटा लेखेर जनतालाई अपिल गर्नुभएछ र चाहिँ त्यो अडियो पनि आएको छ।
सन्देश।
त्यसमा तपाईँले हेऱ्यो भने उहाँले नै भन्नुभएको छ नि, अब त धेरै बोलेर सिद्धिस्, धेरै बोल्ने काम नगर, चुप लाग भनेर मलाई कानुनीहरूले सल्लाहकारहरूले पनि चुप लाग भनेर भने भएर म धेरै चुप लागेँ। तर चुप लाग्ने पनि एउटा सीमा हुन्छ नि, तपाईँलाई कसैले चिमोट दियो भने अलिअलि गर्दा चुप लाग्छ, धेरै चिमोट्यो भने त ऐया भन्छ नि त। अब धेरै हुँदा हुँदा कति खप्ने र जनतालाई, जनता जनार्दनमा सबै देशभरि गलत भाष्य निर्माण भएर एउटै झुट कुरा हाम्रो कति नेताहरूले बोलेको सुनेको छु, एउटै झुट कुरा बोलाइदिनु पर्छ अरे, त्यो झुट बोल्दा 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 त्यो हजारचोटि भनेपछि त्यही झुट सत्य हुन्छ अरे भन्ने मानसिकताले उहाँहरूले त्यो प्रचार गरिराख्नु भएको छ भन्नेदेखि त कहीँ न कहीँ म आफूलाई भएको कुरा पीडा मैले बोल्नु त पऱ्यो नि जनतासँग भनेर उहाँले त्यो अडियो फाइल र चाहिँ लिखितमा एउटा लिखित पनि एउटा जनतालाई अपिल भनेर निकाल्नुभयो कि मलाई कसरी अन्याय भयो भनेर कुरा उहाँले भनिराख्नु भएको छ। र त्यो सँगसँगै जोडेर उहाँले चाहिँ यदि कसैलाई लाग्छ कि मलाई चाहिँ राजनीतिक प्रतिशोध भएको भन्ने तपाईँलाई लाग्छ भने यसमा हस्ताक्षर गरिदिनु भन्ने उहाँले नै अपिल गरेको हुनाले यो भएको। एक किसिमको यो चाहिँ तपाईँको के भन्छ यसलाई, यो रेफरेन्डम जस्तो पनि हो होइन, गरेर गर्नुभएको नि त।
ए स्वयं रवि लामिछानेज्यूले नै आह्वान गरेर।
त्यो गरेको भएर सबै मान्छेहरूले आएर आज सही गरिराख्नु भएको छ। जसलाई राजनीति कसैलाई बल कापले त कसैले गरेको छैन। त्यस कारण तपाईँले राजनीतिक प्रतिशोध भएको भन्ने लाग्छ भने यसमा हस्ताक्षर गरिदिनुहोस् भनेर अहिले जनताहरू जुटेका छन्, गर्नुभएको छ। त्यो एक किसिमको रेफरेन्डम जस्तो हो, हामीलाई पनि थाहा हुन्छ कि साँच्चीकै प्रतिशोध भएको कि हामीलाई मात्रै त्यस्तो लागेको हो भन्ने कुरा। र राजनीतिक प्रतिशोध लिनेहरूलाई पनि यहाँ त करोडौँ मान्छेले सही गऱ्यो भने त उहाँहरूले पनि सोच्नु पऱ्यो नि त भन्ने किसिमको एउटा अभियान हो यो चाहिँ।
यसबाट कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
हामी त, मैले त भने हामी त जहिले पनि जनतामाथि विश्वास गर्ने मान्छे हो। म त झन् भन्छु जनताले पत्यायो भने जनताको काम गर्ने हो। यो हामी त जनतालाई किनेर यो पैसो तिरेर त्यो ढाकछेल गरेर त्यो सदनमा गएर पाउनुपर्ने केही छैन।
ढाडछेल गरेर
हामी जस्तो मान्छे त केही लिन गएको होइन, त्यहाँ केही सकिन्छ भने आफ्नो 15-20 वर्षपछि केही दिन सकिन्छ कि भनेर गएको हो होइन। त्यसैले त्यो लिनु केही पनि छैन भनेदेखि त्यो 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 जनताले चाहिँ सिकाउने हो, सचेत गराउने हो, तपाईँ किन आएको भनेर भन्ने हो। र चाहिँ गलत जुन प्रक्रिया छ निर्वाचनमा त्यो सबै कुराको विरोधमा कुरा गर्ने हो र उहाँहरूलाई शिक्षित गरेर जनताले पत्याउँछन्, जनताले साँच्चीकै यो हाम्रो काम गर्ने मान्छे हो भनेर पत्याउँछन् भने हामी जनताको लागि काम गर्ने हो। हामी बल गरेर तिम्रो लागि काम गर्छु भनेर जाने पनि त होइन नि त। त्यो सिधा कुरा मेरो त त्यही हो।
कतिपयले यो हस्ताक्षरलाई त 84को तपाईँहरूको भोट पो हो कि भोट पनि हो भनेर पनि चर्चा गरिरहनु भएको छ।
त्यो त यस्तो हो, लोकतन्त्रमा बोल्ने स्वतन्त्रता सबैलाई छ, सबैको आफ्नो विचार फरक हुन्छ, परिवेश फरक हुन्छ होइन, समस्या फरक हुन्छ, सबैको हो। त्यसमा उहाँहरूले सोच्ने आफ्नै कुरा हो। तर यो भएको चाहिँ यही हो, किनभने रवि लामिछानेमाथि जति एउटा चाहिँ एक किसिमको चाहिँ अत्याचार गरिएको छ, अति अति भयो यो चाहिँ के अति रञ्जित गरेर चाहिँ एक किसिमको आएको छ। त्यसमा जनताहरूले के भन्छन् भन्ने कुरा थाहा पाउनुको लागि पनि हो यो चाहिँ।
भनेको कहिलेसम्म तपाईँहरूको लडाइँ जारी रहन्छ? यो अब यो अभियान चलाइरहनु भएको छ, विभिन्न खालका अट्याचमेन्ट हुने खालका गतिविधि गरिरहनु भएको छ, भनेको पार्टीलाई चाहिँ चलायमान बनाउने र यो लडाइँ चाहिँ तपाईँहरूको जारी छ।
होइन, राजनीतिमा आएको त लडाइँकै लागि हो होइन। यो त व्यथिति भ्रष्टाचार यो को लडाइँकै लागि आएको राष्ट्रिय स्वतन्त्र पार्टी आफू पनि आएको र जनताले पठाएको पनि हो। किनभने उनीहरू पुराना पार्टीहरूदेखि दिक्क भएर त्यो निराशाको भोट पनि भन्छु, एकातिरबाट हेऱ्यो भने आशा हो, हामीसँग आशा दिएर भोट गर्नुभयो, तर उतापट्टिको त निराशै हो नि त त्यो रिफ्लेक्ट भएको। किन हामीसँग त न कुनै सङ्गठन थियो न कुनै पार्टी त्यस्तो थियो, आउने मान्छे त त्यही नेपाली काङ्ग्रेसबाटै आउनुभएको, त्यही एमालेबाटै आउनुभएको, त्यही माओवादीबाटै आउनुभएको नि त, अथवा कोही मान्छे न्युट्रल मान्छेहरू पनि आउनुभयो होला होइन, त्यो हिसाबले आउनुभएको हो नि त। त्यस कारणले यो चाहिँ जनताले नै छानेर पठाएको हो हामीलाई।
हो, हिजोसम्म कङ्ग्रेसलाई भोट हाल्ने, एमालेलाई भोट हाल्नेहरू नै
उहाँहरू नै आएको हो नि त। समाजमा अरू को छ त नि, कोही पनि छैन नि त।
नयाँ मान्छे कुनै ग्रहबाट नयाँ आएको होइन।
नयाँ मान्छे आएको त्यही भित्रबाट आएको हो र चाहिँ उतापट्टिको निराशा यतापट्टि आशामा बदलिन्छ कि भनेर आएको भोट हो नि त। मैले त अहिले पनि भन्ने गरेको छु नि, जुन राजाको लागि गाली गरेर पोखराबाट राजा, पूर्व राजा चाहिँ आउनुहुँदा जुन हजारौँ मान्छेको तादादमा भयो अनि सबैले राजालाई गाली गरिराख्नु भएको थियो नेतृत्ववर्गले। मैले राजालाई गाली गर्ने होइन नि त, राजाले बोलाएको पनि होइन वास्तवमा। त्यो त हामीले जुन गर्नुपर्ने, सरकारले गर्नुपर्ने अकर्मण्यताको कारण उनीहरू उतातिर गएको हो नि त।
अकर्मणीयताका कारण
तपाईँले राम्रो काम गरेर म जनताको लागि गर्छु भनेर सुध्रियो भने त म त भोलि नै निस्किन्छु त्यहाँ पार्टीबाट, मलाई चाहिँदैन नि। भएकै पार्टीले यदि राम्रोसँग काम गरिदिने हो, हाम्रा छोरछोरीलाई बाहिर जाने अवस्था नसृजना गरिदिने हो, यहाँ एउटा थितिले काम पाउने, थितिले रोजगारी पाउने, महँगाई नियन्त्रण हुने, शिक्षा स्वास्थ्यका कुरा ठिकसँग हुने हो भने हामीलाई छोराछोरीसँग बिछोडेर बस्नु मन छ र छैन नि। त्यस कारण त्यस्तो काम गरिदियो भने त हामी जस्तो मान्छे त अहिले त रिटायर लाइफ गर्न मिल्छ नि त। त्यो कुरा हो। र राजनीतिमा पनि एउटा उमेरको हद चाहिँ हुनुपर्छ। मैले देखेको एउटा उमेरको हद हुनुपर्छ, कति वर्षसम्म राजनीति गर्ने हो भनेर। अर्को एउटा शिक्षाको एउटा बेसिक रिक्वायरमेन्ट पनि हुनुपर्छ, किनभने हामी पिउन यति क्लास पास गरेको भन्छौँ, देश हाँक्ने मान्छेको चाहिँ कुनै क्वालिफिकेसन नहुने पनि हो, क्वालिफिकेसन भनेर चाहिन्छ।
हो, पिउनलाई चाहिँ हामी शिक्षा चाहिन्छ, एउटा सिपाही बन्नका लागि शिक्षा चाहिन्छ,
राजनीतिको देश हाँक्ने मान्छेलाई चाहिँ चाहिँदैन भन्ने, चाहिँदैन, शिक्षा पनि चाहिँदैन।
उमेर पनि चाहिँदैन, शिक्षा पनि चाहिँदैन।
त्यति मात्रै होइन, तपाईँको चाहिँ यो के भन्छ त्यसलाई, कुनै सुसंस्कृत सभ्य व्यवहार पनि चाहिँदैन, जे बोले पनि भएको छ। यो सबै कुरा त हो नि, यो सबै कुरा चाहिन्छ। र राजनीति गर्ने मान्छेको एउटा व्यवसाय पनि चाहिन्छ भन्छु, किनभने राजनीति चाहिँ पेसा भयो क्या। राजनीति चाहिँ राजनीतिकर्मीले एउटा सानो ठुलो जे भए पनि एउटा व्यवसाय, सरकारलाई ट्याक्स तिरेर एउटा काम चाहिँ गर्नुपर्छ ताकि उसको रोजीरोटी चलोस् त्यसबाट। अब राजनीतिबाट पेसा लिएर, राजनीतिबाट तलब खाएर, भ्रष्टाचारको पैसा लिएर आफ्नो जिन्दगी चलाउनु भयो भने त यस्ता कुराहरू निर्वाचन प्रणालीमा कति हाम्रो चाहिँ सुधार गर्नुपर्छ। संविधानमै अब 10 वर्ष भयो, संविधानलाई पनि परिमार्जन गर्नुपर्छ, कुरा उठि नै सकेको छ। त्यहाँ कति कुराहरू सुधारे भने सायद हाम्रो भ्रष्टाचार कम हुन्छ होला होइन। निर्वाचन प्रणाली मुख्य हो मैले देखेको, जसले गर्दा आज भ्रष्टाचार पलाएको छ। मान्छे चुनावमा करोडौँ करोड रुपियाँ खर्च गरेर राजनीतिमा आउँछ भने त्यसले त यहाँ आएर कुन साधुको व्यवहार गर्छ त राजनीतिमा आएर?
कहिलेकाहीँ यो न्यायालयमाथि गरेको निर्णयलाई चाहिँ सर्वस्वीकार्य सबैले मान्नुपर्छ, तर प्रश्नै उठाउन नपाइने भन्ने किसिमको छैन भन्ने खालका तपाईँहरूले पनि बेला बेला उठाइरहनुहुन्छ।
52 जनाको संवैधानिक नियुक्तिको विषयमा यहाँले हिजो मात्रै राति 12 बजे त्यो निर्णय आयो, जुन रेट नै बदर गरे केपी शर्मा ओली समान प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले गरेका निर्णय नै सदर भन्ने किसिमका जुन आयो। अब यो अफ्ताब आलमका केसहरू हेर्दा, मोहन बस्नेतका हकमा वा माधव नेपालको हकमा, यो सबै हेर्दा अहिले हाम्रो न्याय प्रणाली वा कार्यपालिकाका कुरा त अहिले त्यो एउटा पत्रले रेशम चौधरीलाई जेल हालेका कुरा पनि आए, यो सबै साग चाहिँ गुमाउँदै गएको हो कि यो केलाई कसरी हेर्नु भएको छ हिजोको संवैधानिक नियुक्तिको?
यसलाई अब अदालतले गरेको निर्णयमाथि त म कमेन्ट गर्ने कोही पनि होइन। आजसम्म हामीले अदालतले गरेको निर्णयलाई मान्छौँ भनेर आइरहेको त्यो संस्कारबाट मान्छे त्यो हो। तर कुनै पनि चिजमा अति भयो भने फेरि खति हुन्छ भन्ने कुरा छ। त्यसैले हामी सबैले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अदालतको कुरामा म कमेन्ट त नगरौँ, तर के भने अहिले हालसालै अब तपाईँले अघि नै कति कुरा भन्नुभयो, अब प्रश्न त उठेको छ नि त होइन। धेरै प्रश्नहरू उठेपछि हामीले चाहिँ फेरि त्यसमा त्यही म भन्दैछु नि, जुन नियुक्ति प्रक्रियाहरू हुन्छ, म चाहे संवैधानिक निकायमा होस् चाहे न्यायालयमा होस्, यो नियुक्ति प्रक्रियामा जबसम्म राजनीतिक भागबन्डा हुन्छ नि तबसम्म तपाईँले चाहिँ न्याय पाउन गाह्रो हुन्छ, त्यो चाहिँ भन्न चाहन्छु मैले होइन। तपाईँले चाहिँ अब अख्तियारमा पनि राजनीतिक भागबन्डामा कोही काङ्ग्रेसको एमालेको हाल्ने, त्यहाँदेखि ब्याङ्कसम्म तपाईँले देखिहाल्नुभयो सबै संवैधानिक निकायमा न्यायालयमा न्यायाधीशहरू पनि राजनीतिक भागबन्डामा भएको भन्ने हामीले खबरै सुनेर थाहा पाएको हो होइन। भन्यो भने त्यो सिस्टमहरू भएन भने उहाँहरूलाई चाहिँ स्वायत्त बनाइदिनुपर्छ के, त्यो कोटा सिस्टम हुँदैन।
कोटा सिस्टम, पार्टीका कोटा हटाउनुपर्छ,
त्यो स्वायत्त भयो भने अनि उसले काम गर्छ नि। जस्तो अख्तियारकै कुरा गर्छु नि त, धेरै जसो हामीसँग अख्तियारै ठोकिनुहुन्छ, अख्तियारकै विधेयक अड्किरहेछ, समितिले पास गरेको त उहिले हो होइन। त्यो किन अड्काएको त भन्ने कुरा त आउँछ नि त। किन अड्काएको भन्दा त नीतिगत भ्रष्टाचारका कुरा लिएर अड्किरहेको कुरा छ। त्यस कारण यो सबै कुरामा चाहिँ यो राजनीतिक भागबन्डा भएन र त्यो त्यस्ता निकायहरूले चाहिँ स्वायत्त हिसाबले काम गर्न सक्यो भने, इभन प्रहरीकै कुरा गर्छु नि त, प्रहरीकै कुरामा पनि तपाईँलाई गृह प्रशासनले त्यसलाई ह्यान्डल गर्ने हो भने त्यसले कहाँ स्वायत्त काम गर्न सक्छ त? सक्दैन नि त होइन। तपाईँले उसले त मन्त्रालयका राजनीतिक कर्मीले जे भन्यो त्यही गर्छ नि त, उसलाई उसैले बनाएको हुन्छ त, उनीहरूलाई पनि स्वायत्त हुन दिनु पऱ्यो नि, अनि त उसले राम्रो अनुसन्धान गर्छ, राम्रो गर्छ, गर्नु पऱ्यो, त्यो देखिहालिन्छ नि।
जसले बनाउँछ त्यसको नुनको सोझो गर्नु पर्यो।
त्यस कारण यो सबै यो चाहिँ हाम्रो चाहिँ नियुक्तिका प्रक्रियाहरूलाई यो राजनीतिक छायाबाट चाहिँ पर राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तिममा छौँ। अन्तिममा जस्तो यो हस्ताक्षर अभियानकै कुरा गर्ने हो भने तपाईँहरूमाथि अझ फेरि त्यही अहिले जो चर्चामा हुनुहुन्छ उहाँले नै भन्नुभएको, अब पैसा उठाउनु पर्यो, रवि लामिछानेलाई निकाल्नका लागि पनि पैसा चाहियो, आर्थिक सहयोग पनि सङ्कलन गर्नु पर्यो। अब भित्र बाहिर हुँदासम्म ठगिए, भित्र जाँदा पनि ठग्ने अवस्था आयो भनेर जुन खालको गम्भीर आरोप सत्तापक्षकै नेताले तपाईँलाई लगाइरहनु भएको छ, यो आर्थिक सङ्कलनको विषयमा के भन्नुहुन्छ?
मलाई चाहिँ लागेको यस्तो हो, एउटा कुरा त मुख्य कुरा के छ भने अब पार्टी चलाउनलाई पनि पैसा चाहिँदो रहेछ होइन, राजनीति गर्न पनि केही न केही बदमासी गर्दिनँ, सिधा तरिकाले जान्छु भन्दा नि कहीँ न कहीँ पैसा चाहिन्छ, आर्थिक कुरा चाहिँ चाहिने रहेछ। तर गर्दा सबै कुरामा पैसा चाहिँ चाहिने रहेछ।
अभियान चलाउँदा, आन्दोलन गर्दा
तर हामीले चाहिँ के भने कसैसँग बल गरेर पैसा लिएका छैनौँ, अर्बौँ अर्ब रुपियाँ उठाएका छैनौँ होइन। यो हामीले मैले जानेको चाहिँ म पनि मनमा नै सोचिरहेको थिएँ के गर्ने होला भनेर, हामी अर्बौँ अर्ब रुपियाँ ठुल्ठुला व्यापारीहरूसँग लिएर होइन, त्यसको अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि विचार नगरेर गरेका छैनौँ। यो त हामीले एउटा क्युआर कोड राखेर प्रष्ट रूपमा भनेर 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ मान्छेहरूले आफ्नो स्वेच्छाले आएर पार्टीको लागि खुलेर दिएको हो। त्यसको पनि हामीले हिसाब किताब प्रष्ट देखाउनुपर्छ, त्यो चाहिँ हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कति पैसा उठ्यो, कसबाट उठ्यो भन्ने कुरा चाहिँ प्रष्ट देखाउनुपर्छ। तर पार्टी त दुनियाँभर अन्तर्राष्ट्रिय पनि हो कि डोनेसनबाटै चल्छ। तर डोनेसन त हामीले त्यो ठुला ठुला व्यापारीहरूसँग, ठुला ठुला यो उद्योगीहरूसँग हामीले अर्बौँ अर्ब रुपियाँ त त्यसरी उठाएका छैनौँ अहिलेसम्म। हामीलाई फन्ड रेजिङको चाहिँ प्रब्लमै छ, हाम्रो फन्ड नभएर पार्टी चलाउन हामीलाई गाह्रो भएकै पार्टी हो हामी होइन, त्यो चाहिँ हो। तर यो क्युआर कोडबाट चाहिँ हामीले चाहिँ मान्छेले 100 रुपियाँ, 200 रुपियाँ, 5 रुपियाँ पनि हालेका छन्। तर यो पार्टी, यो तपाईँले भनेको कुरामा चाहिँ के हो भने त्यो डोनेसन लिन नमिल्ने त होइन, त्यो राजनीतिक दलको विधेयकले नै भनेको छ लिन मिल्छ भनेर। तर त्यसको चाहिँ ट्रान्सपरेन्सी हुनुपर्छ, मैले जानेको चाहिँ ट्रान्सपरेन्सी हुनुपर्छ, पारदर्शिता हुनुपर्छ र त्यसको खर्च पनि सही तरिकाले पारदर्शी रूपले हुनुपर्छ, त्यो चाहिँ त्यसमा म मान्दछु।
पारदर्शिता हुनुपर्छ। अब अन्तिममा जाँदा जाँदै राज्य व्यवस्था समितिले गरेको निर्णय सर्वसम्मत रूपमा प्रतिनिधि सभासम्म पुगेर राष्ट्रिय सभामा पुगेको विषयले अब यो केही संशोधन भएर यो तपाईँले नसोचेकै विषय जो आएको छ यो परिमार्जित हुन्छ, यो संशोधन हुन्छ, गलत भएको छ त्यो सचिन्छ, जाँदा जाँदै भन्नुहुन्छ सचिने अवस्था रहन्छ।
सच्याउनु पर्छ भने मैले सच्याउनु पर्छ। त्यसको लागि मैले अघि नै भनिसकेँ, दुईवटा कुरा जरुरी छ गर्नुपर्ने। एउटा त यो जुन भयो नहुने कुरा जुन भयो, अक्षम्य कुरा जुन भयो, त्यसको छानबिन हुनुपर्छ, छानबिन राम्रोसँग हुनुपर्छ र दोषीलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यो चाहिँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ यसलाई अब राज्यसभामा गएको हुनाले त्यो कुलिङ पिरियडको प्रावधानलाई जुन जुन किसिमले छेडखानी गर्यो राज्यसभाबाट, त्यसलाई चाहिँ करेक्सन गरेर राज्यसभाको आफ्नो छलफलको क्रममा सबैले गरेर उहाँ सबैले बुझ्नु भएको छ नि त अहिले कुरा, त्यो कुरा चाहिँ आए हुन्थ्यो भन्ने कुरा। त्यसमा पनि हामीले बल गर्न त मिलेन, उहाँहरूको आफ्नै अधिकारको कुरा हुन्छ राज्यसभाभित्रको होइन। उहाँहरूले त्यहाँ पनि त्यत्रो सांसद, माननीय सांसदहरू हुनुहुन्छ, सभामुखजी हुनुहुन्छ होइन, त्यो चेयर हुनुहुन्छ, त्यो सबैले उहाँहरूको छलफलबाट चाहिँ यो कुरा बुझेर आउँछ भन्ने मेरो आश हो, त्यो ल्याउनु पर्छ।
हस् मान्यज्यू, समय र संवादका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।